दर्शकवृन्द, जय मसीह अनि नमस्कार छ। म यतिखेर कोशी प्रदेशको अति सुन्दर पहाडी जिल्ला पाँचथरमा छु, पाँचथरको फिदिममा छु। अति सुन्दर पछाडि बस्तीहरू देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पहाड देख्न सक्नुहुन्छ, यहाँको मनमोहक दृश्य अति नै रमाइलो छ। हामी केही दिन मिडिया तालिमको लागि यहाँ आएका थियौँ, तर हामीलाई लाग्दैछ यहाँको प्रकृति देखेर, यहाँका जनताहरूको हामीप्रतिको माया देखेर हामीलाई यहीँ बसौँ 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 जस्तो भइराखेको छ। तैपनि फर्किनुपर्छ नै आफ्नो कामको लागि। यही सिलसिलामा आज हामीसँग पाँचथर स्थित फिदिम नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एकजना युवा व्यक्तित्व हुनुहुन्छ, जेनजी पनि हुनुहुन्छ। उहाँ एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले मास्टर्स पनि सकाइसक्नु भएको छ अनि वडा नम्बर 6 स्थित यहाँको वडा अध्यक्ष हुनुहुन्छ। उहाँको नाम हो पिपन तम्ब्रुक लिम्बू। उहाँसँग हामी केही विषयमा छोटो संवाद गर्छौँ। वडा अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँले आफ्नो यो वडामा हामीलाई स्वागत गरिदिनु भयो, त्यसको लागि पनि फेरि पनि तपाईँलाई धन्यवाद व्यक्त गर्दछु।
तपाईँहरूलाई फेरि म 6 नम्बर वडामा हार्दिक स्वागत व्यक्त गर्छु।
म छोटो संवाद गर्न खोजिराखेका छौँ तपाईँसँग, होइन? जेनजी आन्दोलन पछाडिको देश नेपालको जुन राजनीतिक परिवर्तन भयो नि, तपाईँ त स्वतन्त्र भएर उम्मेदवार उठेर तपाईँले यहाँको वडामा वडा अध्यक्ष भएर जित्नुभयो। अहिले 4 वर्षदेखि यहाँको स्थानीय सरकार सम्हालिराख्नु भएको छ, युवा व्यक्तित्व हुनुहुन्छ, जेनजी हुनुहुन्छ, कसरी हेर्नु भएको छ त्यो राजनीतिक परिवर्तनलाई जेनजी आन्दोलन पछाडिको?
वास्तवमा अहिले म त यहाँ राजनीतिक दलहरूभित्रको दलीय गुटबन्दी, दलहरूको दलतन्त्र, भ्रष्टाचार, भ्रष्टाचार साथसाथै दलहरूभित्रको गलत प्रवृत्तिको साथ हामीले यहाँ निर्वाचित हुँदै गर्दा पनि त्यो बिचमा हामी सङ्घर्ष गरेर हामी निर्वाचित भएको हौँ। हिजो हामी केही समय राजनीति विभिन्न गठबन्धनका कारणले, गलत प्रवृत्तिको कारणले नै के भइरहेको थियो भने राजनीति उकुस मुकुस आदिभेरी आइ नै राखेको थियो। त्यही क्रममा हामी चाहिँ 79 सालको निर्वाचन, स्थानीय तहको निर्वाचनमा प्राय स्वतन्त्र उम्मेदवारहरूको विजय हासिल भइ नै आएको थियो। यसको उकुस मुकुस फेरि गठबन्धन, विभिन्न राजनीतिक गुटबन्दी, राष्ट्रिय राजनीति फरक फरक हिसाबले अगाडि बढिरहेको बेला यो रोकिएन। सँगसँगै अन्तमा जेनजी आन्दोलनको नामबाट यो विस्फोट हुन पुग्यो, जसले चाहिँ राजनीतिमा युवाहरूले आज बेरोजगारिता, मूल कुरा त बेरोजगारीका कुरा, भ्रष्टाचारका अन्त्य गरौँ, सुशासन र पारदर्शिता चाहिन्छ, होइन, युवाहरूलाई रोजगारी चाहिन्छ भन्ने हिसाबले आज युवाहरूले जुन आन्दोलन गरे र आन्दोलन गरेपछि नेपालको राजनीति नै एउटा छुट्टै ढङ्गबाट अगाडि बढिरहेको हामीले देख्छौँ। हामीलाई लाग्छ, आशा छ, अब जुन युवाहरूमा निराशा थियो, आज युवाहरू यही ठाउँमा विकल्प हुन नसकेर आज हाम्रो देशमा मात्र नभएर विदेशमा गएर आफ्नो पसिनाको मेहनतहरू गरिरहनु भएको छ। उहाँहरूलाई पनि स्मरण गर्छु कि आज यो देशको सही नेतृत्व, सही यहाँ मुख्य गरी पुरानो दल भन्दा पनि यहाँ त के त भन्दाखेरि नेतृत्वहरूको कार्यशैली, दलहरूको कार्यशैलीको यहाँ खाँचो छ। त्यसैले यो सुदृढ हुनु आवश्यकता छ।
अबको यो राजनीतिक परिवर्तन पछाडि जस्तो रास्वपाको त 182 भनेको करिब स्पष्ट बहुमतको नजिक त आयो नि होइन, बालेन्द्रजी सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ, बालेन्द्र शाह। यो सरकारले अबको यो 5 वर्षमा तपाईँले सोचे जस्तै यो परिवर्तन ल्याउला, आउँछ भन्ने आश गर्न सकिन्न तपाईँ जस्ता युवाहरूले?
अहिले हामीले सबभन्दा ठुलो होइन,
तपाईँ त कुनै दलमा हुनुहुन्न नि त, स्वतन्त्र हुनुहुन्छ।
हामीले स्वतन्त्रबाट हामीले कुनै दल र आस्था विश्वास
तपाईँहरू जस्तै स्वतन्त्र व्यक्तिहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो भनिन्छ।
त्यो भयो। तर हामी के छौँ भन्दाखेरि म चाहिँ पहिला स्वतन्त्रबाटै निर्वाचित भए तापनि पछिल्लो समय दल किन अँगाल्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले पछिल्लो समय चाहिँ मूल गरी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई रक्षा गर्नु छ। यहाँ धर्मनिरपेक्षता, विभिन्न भाषा भाषीका मानिसहरू बसेका छन्, यहाँको जातीय भेदभावको अन्त्यको कुरा छ, यहाँ चाहिँ समावेशिताका प्रतिनिधित्वको कुरा छ, सामाजिक न्यायका कुरा छ। यो व्यवस्थालाई जबसम्म बचाउनको लागि बलियो दल सङ्गठनलाई, त्यो पनि के छ त भन्दाखेरि लामो समयसम्म सङ्घर्ष र त्यागबाट आएको पार्टीलाई साथ दिनुपर्छ भनेर हामीले चाहिँ यो ढङ्गले म दलीय रूपमा उपस्थिति साथ समर्थन गरेर बसेको छु। र साथमा अहिले तपाईँले भन्नुभयो अब यो बालेन्द्र नेतृत्वको सरकारले 5 वर्षमा के गर्छ भन्ने प्रश्न चाहिँ अहिले के छ भने हामी सबै युवाहरूको नै प्रतिनिधित्व गरिरहनु भएको छ। ठुलो आशा छ युवाहरूमा।
पक्कै पनि यहाँ
क्याबिनेटमा अधिकांश युवाहरू छन्, पार्लियामेन्टमा अधिकांश युवाहरू छन्, होइन?
युवाहरू छन्, पक्कै पनि के छ भने यहाँ आर्थिक विकास, समृद्धि र रोजगारी र युवाहरूको निराशालाई आशामा बदलिनका लागि उहाँको पहल अत्यन्तै रूपमा अत्यन्तै आवश्यक छ। अब हिजो पनि बजेटबाट केही केही कुराहरू प्रश्न उठिराखेका छन्। यस्ता प्रश्नहरूलाई समाधान गरेर साँच्चीकै आज युवाहरूले चाहेको परिवर्तन, आशा बदल्नु जरुरी छ जस्तो लाग्छ।
अघि तपाईँले भन्नुभयो देश धर्मनिरपेक्षता छ, देशमा संविधान 2072 सालको संविधानले देश धर्मनिरपेक्षतातिर लग्यो, होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष सहितको प्रस्तावमा नै देश धर्मनिरपेक्ष हुनेछ भनेर उल्लेख भएको छ। र यो देश साझा एउटा फुलबारी हो, यहाँ हरेक जात जाति धर्म सम्प्रदाय समूहका व्यक्तिहरूको बसोबास गर्ने एउटा साझा फुलबारी हो देश, होइन? संविधानले त्यसरी व्याख्या गरेको छ। यही अवस्थामा अघि तपाईँले धर्मनिरपेक्षताको कुरा गर्नुभयो। अब पाँचथरमा छु, यहाँ पाँचथर जिल्लाभरि 124 भन्दा बढी यहाँ चर्चहरू स्थापना भएको देखिन्छ। विक्रमसम्म 2037 सालमा यहाँ पहिलोपटक चर्च स्थापना भएको इतिहास छ पाँचथर जिल्लामा। अहिले आएर हेर्दाखेरि यो करिब 50 वर्षको समयावधिमा 124 भन्दा बढी चर्चहरू स्थापना भए। चर्चहरूलाई स्थानीय सरकारको, तपाईँ जस्ता व्यक्तिहरूको हेर्ने दृष्टिकोण के छ? यहाँ चर्चहरूको वृद्धि विकास भइरहेको छ, धार्मिक सहिष्णुता कसरी कायम भइरहेको छ?
हामीले चाहिँ समग्रमा नेपाल आफैमा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक हो। यहाँ सबैको धर्म, संस्कार, संस्कृतिप्रति आफ्नो आत्मसम्मान छ। अब यो तपाईँले सोधिहाल्नुभयो, स्थानीय सरकारले धर्म प्रतिको आफ्नो बुझाइ के छ भनेर भन्नुभयो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ, अहिले जुन जुन धर्म विश्वासमा आस्थामा रहे तापनि समाजलाई सही मार्गमा लानको लागि, समाजमा चेतनाको विकास गर्नका लागि आज यी धार्मिक विचारहरूबाट यो अगाडि बढिरहेको छ। हिजो रूढिवादी परम्पराका कुराहरू थियो, एउटा भिन्न कुराका आस्थाहरू थिए, त्यस्ता चिरहरू चिरेर एउटा चेतनाको विकास भइरहेको म देख्छु। र समग्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ म धार्मिक चिजले चाहिँ सबै धर्म आस्थामा फरक फरकता भए तापनि उहाँहरूले चाहिँ के गरेको छ भने मानवीय सेवा र परोपकारको कामहरूमा सबैभन्दा धेरै काम गरिरहेको देखिन्छ, होइन? जस्तै गरिबहरूलाई विपदमा पर्दाखेरि, होइन, अब विद्यार्थीहरूको छात्रवृत्तिका कुराहरूमा यस्ता कामहरूमा पनि सबै धर्म, संस्कार, संस्कृति मानेकाहरूले आज यो अभियानले पनि समाजलाई टेवा पुर्याइराखेको देखिन्छ।
नेचुरल डिजास्टर हुँदाखेरि, होइन?
साथमा अर्को साथसाथै अरू के छ भने सामाजिक एकता र सद्भावका कुराहरू छन्, होइन? सामाजिक एकता र सद्भाव चाहिँ एक अर्कामा भाइचाराको सम्बन्धहरू पनि कायम राख्छ। आफ्नो आस्था, धर्म त आस्था हो, होइन, फरक राखे तापनि एउटा भाइचाराको सम्बन्धको विकास गर्ने सोच बनायो भने अझै राम्रो हुन्छ। र समग्रमा हामीले सबै धर्मलाई हेर्ने दृष्टिकोण, होइन, र स्थानीय सरकारले हेर्ने कुरा पनि, हामीले साथ दिने कुरा पनि समग्रमा हामीले सम्मान राख्नुपर्छ भन्ने लाग्छ।
तपाईँको ओडामा, तपाईँ यहाँ फिदिम नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँको ओडाभित्र पनि केही चर्चहरू छन्। तपाईँको स्थानीय सरकारबाट चर्चलाई हुने जुन बजेट छ नि, त्यो पनि विनियोजन गरिएको हामीले पायौँ यहाँ। त्यसलाई चाहिँ कसरी चर्चहरूले पाउनुपर्छ भन्ने त्यो कसरी तपाईँले त्यो निर्णय गर्न पुग्नुभयो? हुन त यो यहाँ मात्र होइन, अरू अरू वडामा पनि यो भइराखेको छ, देशका अरू सबै ठाउँ भइराखेको छैन।
समग्रमा मैले अघि पनि भनिहालेँ, हामीले हेर्ने दृष्टिकोण साझा हुनुपर्छ।
सबै धर्मकाहरूलाई
जहाँ किन जातीय द्वन्द्वका कुरा, किन धार्मिक द्वन्द्वका कुरा सिर्जना हुनुको मूल कारण चाहिँ के त भने हाम्रो दृष्टिकोण, हाम्रो सोच फरक भएको कारणले, साँगुरिएको कारणले यो स्थिति छ। त्यसैले हामी समान दृष्टिकोणको आँखा हेऱ्यौँ भने, सरकारले पनि त्यो हेऱ्यो भने यहाँ त्यो द्वन्द्व, त्यो सिर्जना हुने अवस्था हुँदैन। त्यसैले मूल कुरा यहीबाट केन्द्रित भएर अरूले हामीले सहयोग गऱ्यौँ भने उहाँहरूले गर्दा के फरक हुन्छ? उहाँहरू पनि यो समाजमा आफ्नै अस्तित्व, आफ्नै किसिमका भूमिकामा निभाएर उहाँहरू मानवै हुन्, मानवताका व्यवहारै गरिरहनु भएको छ। त्यसैले उहाँहरूप्रतिको हेर्ने दृष्टिकोण यो ढङ्गले जाओस् भन्ने सन्देश, होइन। आज चाहिँ तपाईँको के छ भने अरू धर्मले हेर्ने दृष्टिकोण मान्छेले फरक होला र हामीले चाहिँ यो यति अपनत्व राखौँ, किनभने मान्छेले भन्ने गर्छन्, कतिपय चाहिँ मान्छेले विभिन्न आरोपहरू प्रत्यारोप पनि लगाइराखेका छन्, तर उहाँहरूको आस्था र विश्वासमाथि हामीले घात र प्रश्न उठ्ने काम हामीले गर्नुहुन्न भन्ने सोचको हिसाबले पनि हामीले समग्रमा त्यस्ता
गर्नु हुँदैन। तपाईँको ओडामा भएका क्रिस्चियनहरू, यहाँ त सयौँको सङ्ख्यामा क्रिस्चियनहरू छन्, होइन, चर्चहरू पनि छन् केहीको सङ्ख्यामा, उनीहरूलाई हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ व्यक्तिगत वडा अध्यक्ष भइकन?
अब हामी त वडाको नेतृत्व भइसकेपछि सबै धर्महरूका आस्थामा राखेकाहरूलाई हेर्ने दृष्टिकोण साझा नै रहनुपर्छ। र मैले आजसम्म लाग्छ सबैले हेर्ने दृष्टिकोणमा त्यस्तो असमानता छ जस्तो लाग्दैन, हैन?
तपाईँको विचार त ब्यालेन्स छ नि, सन्तुलित विचार व्यक्त गर्नुभयो, सबैमा त यो विचार छैन नि। अहिले तपाईँले रासोपाकी सांसद खुसबु ओलीले प्रतिनिधि सभामा भन्नुभएको छ, नेपालमा यो गरिबीको फाइदा उठाएर धर्मान्तरण बढ्यो, नेपालमा चर्चहरूको वृद्धि विकास भयो, यसलाई रोक्नुपर्छ भनेर संसदमा आवाज उठाउनु भएको छ त उहाँहरूले त।
अब अहिलेको पुस्ता चाहिँ कस्तो हो भने, होइन, त्यो प्रश्न उठिराखेको छ।
तपाईँलाई के लाग्छ?
हाम्रो पुस्ता के हो भने हामी राम्रो काम गर्ने व्यक्तिलाई राम्रो गर्यो भनेर हामी समर्थन गर्छौँ, नराम्रो काम गरिरहेको छ भने तपाईँले खबरदार गर्छौँ। त्यो किसिमको प्रतिपक्षको आवाज युवाले खोजिएको हो। युवाले चाहिँ विरोधै मात्रै गर्ने, होइन, राम्रो र राम्रो देख्न नसक्ने यस्तो खालको प्रतिपक्ष, यस्तो खालको युवा पुस्तान्तरण आज खोजेको छैन। त्यसैले मैले समग्रमा मैले भन्नुपर्दाखेरि के हो भने राम्रोलाई यो पोइन्ट राम्रो छ, नराम्रो भइराखेको छ भने यो खबरदार गर्नुहोस्, किनभने तपाईँहरू गलत हुनुभयो भने नेपाली जनताले दुःख फेरि पाउँछ, हामी समग्र सबैले दुःख पाउँछौँ। त्यसैले मैले चाहिँ के भन्ने गरेको छु भने सबै नेतृत्वहरूलाई पनि के भनेको छु भने हामीले यो खालको आचरण, यो खालको समाजमा आज विकसित गर्नु जरुरी छ भन्ने लाग्छ।
तपाईँको वडामा भएका चर्चहरूले समुदाय विकासमा उनीहरूको भूमिका कस्तो पाउनु भएको छ?
मैले समग्रमा अहिले के लाग्छ भने मैले अघि पनि भनिहालेँ, परोपकारको क्षेत्रमा काम गरेका छन् सामाजिक, जस्तै उहाँहरूले आज चाहिँ म जहाँसम्म लाग्छ आपद विपद परिरहेको बेला राज्यको मात्रै मुख होइन, उहाँहरूले यस्ता गैर सरकारी संस्थाहरूबाट एउटा धार्मिक आस्थाको बाटो पनि उहाँहरूले सहयोग गरिरहनु भएको देख्छु। कति विपन्न परिवारहरू छन्, होइन, कति चाहिँ आपद विपद जो कोहीलाई पनि लाग्न सक्छ, त्यति बेला पनि सहयोग गरिराखेको देख्छु। कोही कोही विद्यार्थीहरूमा पढ्न नसकेका विद्यार्थीहरूले छात्रवृत्तिको व्यवस्था गरेका छन्, यहाँ पनि सहयोग छ त्यसलाई। तर यसलाई चाहिँ अझै के लाग्छ भने चाहिँ समग्रमा धर्म आस्थामा रहेका सँगसँगै जो जुन समस्या छन् उहाँहरूप्रति पनि पुर्याउन सकिएको भए अझै थप, होइन, उहाँहरूप्रतिको चिन्ता, उहाँहरूप्रति मान्यताप्रति पनि अझै विश्वास बढेर जस्तो लाग्छ।
आजको संवादको अन्त्यमा यहाँ भएका चर्चका सदस्यहरूलाई, पास्टरहरूलाई, चर्चका सदस्यहरूलाई तपाईँको सल्लाह के छ? यो पक्षमा अझै सुधार गरिदिनु भएको भए हाम्रो सरकारको लागि, स्थानीय सरकारको लागि अझै सहज हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने केही छ?
मैले अघि समग्रमा सबै कुराहरू एकमुष्ट भने मैले चाहिँ के देखिराखेको छु भने सामाजिक सद्भाव कायम रहोस्, होइन, हरेक दुःख र पीडामा सबैको दुःखमा सहकार्य गरेर भाइचाराको सम्बन्धको विकास गर्न सकौँ, होइन। किनभने हामीले हेर्ने दृष्टिकोण साँगुरी हेर्न फराकिलो दृष्टिकोण बनाउँ र आफ्नो ठाउँ गाउँलाई सुधार्नको लागि हामीले आफ्नो ठाउँ आफ्नो क्षेत्रबाट आफ्नो विवेक पुगेको ठाउँबाट सहयोग योगदान गरौँ। यति गरियो भन्ने मात्रै हामी समाजलाई सही ठाउँमा र समाज देशको विकास गर्नको लागि हामी सबैले यो सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै सम्भव छ भन्ने जस्तो लाग्छ। त्यसकारण उहाँहरूले पनि त्यो ढङ्गको आफ्नो योगदान मार्फतबाट सबै सङ्घ संस्थाहरूले, सबै संस्थाहरूले, सबै विचारहरू यसरी साझा बन्न सक्यो भने मात्रै देश विकास बन्न सक्छ भन्ने लाग्छ।
धेरै धन्यवाद तपाईँको उत्कृष्ट र यो सन्तुलित विचारको लागि।
धन्यवाद।